आज नेपाली कंग्रेसले नवीन परिस्थिति, नवीन संकल्प र नवीन अभियानको नारा लिएर आफूलाई अगाडि प्रस्तुत गराएको छ। यो विचारमा हामीहरूले धेरै कुराहरूलाई सोचेर अगाडि बढ्ने जमर्को पनि गरिरहेका छौँ। हामीहरूले बार बार देखेको कुरा के हो भन्दाखेरि बीपीको तस्बिरलाई सदैव हामीले भित्तामा झुन्ड्याएर हेरेको हिजोको राजनीति थियो। त्यो बीपीलाई भित्तामा झुन्ड्याएर देख्दै आइराखेको त्यो राजनीतिलाई चिन्तनमा, व्यवहारमा रूपान्तरित गर्ने कहिले, यो प्रश्न निरन्तर उठेको पनि हो। त्यसकारण यो नवीन परिस्थिति, संकल्प र अभियानमा हामीहरूले बीपीलाई भित्तामा राखेर होइन, नवीन चिन्तनलाई व्यवहारमा उतारेर आफूलाई सार्वजनिक गर्नु छ, प्रस्तुत गर्नु छ, बाटो तय गरेर अगाडि बढ्नु छ। म त्यो निवेदन गर्न चाहन्छु। आज 44औं बीपी स्मृति दिवसको एक दिन पछाडि हामीहरू कार्यक्रम गरिराखेका छौँ। बीपीको 44औं स्मृति दिवसको हामीहरूले कामना गर्दै गर्दाखेरि यो दिवसमा हामीहरू प्रस्तुत हुँदै गर्दाखेरि योभन्दा अगाडिको विगत हामीले बिर्सिएर आजलाई मात्रै सम्झेर व्याख्या गर्यौं, आगतको विश्लेषण गर्यौं भने त्यो पनि यथार्थपरक हुँदैन। हिजो बीपीका हरेक स्मृति, हरेक जयन्तीहरू औपचारिकतामा सीमित हुन्थ्यो। एक दिन एउटा शब्द बोलेर वर्षौं आनन्द गरी निदाउने त्यो खालको निरन्तरता थियो। अब बीपीका चिन्तनहरू, बीपीका दिवस स्मृतिको नाममा होस् या जयन्तीहरू होस्, अब औपचारिकतामा होइन, चिन्तनको नयाँ धारणा बनेर यो सार्वजनिक हुनुपर्दछ र चिन्तनको त्यो नयाँ धारणालाई नेपाली कंग्रेसको नेतृत्वले, केन्द्रीय कार्य समितिले बोकेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमाल पहाड तराई मधेस भित्रसम्म पुर्याउनु पर्छ। त्यही चिन्तनको धारा हामीहरूले बोक्नुपर्छ। म त्यो पनि निवेदन गर्न चाहन्छु। अहिलेको समयले हामीसँग एक थान भाषण मात्रै मागिराखेको छैन। त्यस्तो समय पनि थियो, एक थान व्यक्तिले एउटा भाषण बोलिदिएपछि त्यो भाषणमा स्वाद मानी मानिकन महिनौ बिताउने हामीहरू पनि हौँ। आजको यो ऐतिहासिक क्षणमा आजको समयले एउटा गम्भीर र ऐतिहासिक निर्णय पनि गर भनेर भन्दै गरेको अहिलेको अवस्था पनि हो। यसलाई फेरि दोहोऱ्याउन चाहन्छु, अहिलेको यो समयले यो कंग्रेसलाई एक थान भाषणको निम्ति होइन, गम्भीरतापूर्वक एउटा ऐतिहासिक निर्णय पनि गर भनेर भनिराखेको यो कुरालाई हामीहरूले बुझ्नु पर्दछ। एउटा जीवन्त पार्टीमा वैचारिक मतभेदहरू हुन्छ, एउटा जीवन्त पार्टीमा छलफल र बहसहरू हुन्छ, वाद प्रतिवादहरू हुन्छ। तर जब विवादहरू बिस्तारै बिस्तारै आक्रोशित झ्यानमा रूपान्तरित हुँदै जान्छ नि, त्यतिखेर त्यसलाई त्यो झ्यालिएको विवादहरूले पार्टीको जीवनलाई पनि समाप्त गर्दै लैजान्छ, पार्टीको गतिशीलतालाई समाप्त पार्छ, पार्टीको त्यो सोच त्यसलाई शिथिल बनाउँदै लैजान्छ। त्यो शिथिल पार्टीले यो गम्भीर चुनौतीको बेलामा, जहाँनिर भौगोलिक यति ठुलो संवेदनशीलताहरू देखा पर्दै गरेको बेलामा शिथिल पार्टीले त्यसलाई उन्नत निष्कर्ष पनि दिन सक्दैन। त्यसकारण आज इतिहासले हामीहरूलाई सम्झाइराखेको पनि छ। आज इतिहासले हामीहरूलाई खबरदारी पनि गरिराखेको छ। इतिहासको खबरदारी भनेको सचेत गराएको हो। नेपाली कंग्रेसले इतिहासको त्यो खबरदारीलाई, त्यो पदचापलाई हामीहरूले महसुस गर्नुपर्दछ। त्यो खबरदारीलाई, त्यो चेतलाई, त्यो चेतना दिएकोलाई हामीहरूले महसुस गर्नुपर्दछ। त्यसकारण आज हामीहरूले यो नवीन परिस्थितिमा नवीन संकल्प गर्न र त्यो संकल्प र अभियानको रूपमा देशैभरि फैलाउन, मोफसलमा रहेका हरेक हाम्रा संरचनामा पुर्याउनका निम्ति एउटा अठोट गर्न जरुरी छ, एउटा संकल्प गर्न जरुरी छ। त्यो संकल्पको सङ्कुकोच गर्ने दिन पनि आज हो, त्यसलाई हामीहरूले अब ढिलो गर्नुहुन्न। म त्यो पनि निवेदन गर्न चाहन्छु। बीपीले 50 वर्ष अघि भन्नुभएको थियो, राष्ट्रियताको रक्षा र प्रजातन्त्रको प्राप्ति एक आपसका पूरक हो भनेर बीपीले भन्नुभएको थियो। यो मेलमिलापको नीति थियो, नेपाली कङ्ग्रेसले अपनाएको मेलमिलापको नीति थियो। आज नेपाली कङ्ग्रेसको त्यो समाजवादी दर्शन र विचार सत्ता प्राप्तिको अङ्कगणितले किचिएर थिचिएर समाप्त भएको देख्ने तपाईँ हामी साथी पनि हौ, तपाईँ हामी साथी हौ। आजभन्दा 50 वर्ष अगाडि राष्ट्रियताको रक्षा र प्रजातन्त्र प्राप्तिलाई पूरक देखेर राष्ट्रिय मेलमिलाप अन्तर्गत पार्टीभित्र मात्र होइन, पार्टी बाहिर पनि त्यो एकताको विपुल फुकेर समग्रमा मुलुकलाई बचाउनुपर्छ भन्ने विचार राख्ने त्यो विचारहरू त्यसपछिको दिनहरूमा सत्ता प्राप्ति गर्ने अङ्कगणितले जसरी थिचियो किचियो मिचियो, त्यसले हामीलाई पहिचान विहीन जस्तो पनि बनायो, गतिविहीन जस्तो पनि बनाएको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। यहीँनिर यही बिन्दुबाट आज हामी सबैले आफूलाई प्रश्न गरौँ। यही बिन्दुमा उभिएर हामी सबैले ड्यासमा बस्ने संसदीय पार्टी सभापतिजी लगायत हामी सबै, तपाईँहरू सबैले आफूले आफूलाई प्रश्न गर्नु, आज हाम्रो यो संकल्पको अभियान, यो नवीन अभियान, नवीन परिस्थितिमा गरिएका नवीन संकल्पहरू हिजोको निरन्तरता हो या नवीन प्रस्थान र संकल्पको मसाल बोक्ने निर्णय पनि हो? यो पनि आज हामीहरूले निर्णय गर्नुपर्ने हुन्छ, संकल्प गर्नुपर्ने हुन्छ। हामीले यसलाई नवीन प्रस्थान बिन्दु बनाउन सकेनौँ आजको मितिलाई भने, र यसलाई हामीहरूले यो मसाला हामीले अगाडि बढाउन सकेनौँ भने त्यसले कुनै ठाउँ पनि पुर्याउँदैन। म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। फर्किनु न, अहिलेको समय विवेक र तर्क हराएको समयको रूपमा पनि मैले यसलाई लिइराखेको छु। 44औं बीपी स्मृति दिवसको यो पूर्व सन्ध्यामा काठमाडौँभरि कहीँ कतै आयोजना गरिएका धेरै त्यस्ता डबलीहरू हामीहरूले देख्यौँ। त्यहाँनिर व्यक्त भएका विचारहरू हामीहरूले कान भरिभरि सुन्यौँ। कति चित्त बुझ्यो, कति बुझेन, यो आफ्नो छुट्टै छलफल र बहसको विषय होला। तर कतिपय आदरणीयले बोलेको, कतिपय समकालीनले बोल्न नसकेको, आउने पुस्ताले पनि बोल्न मन नगरेको कुराहरू आफूले मानेकोले बोलिदिँदाखेरि अनि मलाई लाग्यो कि समय बिस्तारै तर्क र विवेक समयले भेटाउन सकिराखेको छैन, हराइराखेको छ। अनि मलाई लाग्यो जब विवेक हराउँछ त्यो बिस्तारै अहङ्कारमा परिवर्तित हुँदो रहेछ, जब तर्क हराउँछ त्यो तर्क बिस्तारै गालीमा रूपान्तरित हुँदो रहेछ। विवेक र तर्क हराएर अहङ्कार र गालीमा परिवर्तित भएको त्यो दिन भर्खरै मात्रै हिजोको दिन आज मेरो मानस पटलमा आज पनि गुन्जिरहेको छ। यो मेरो पार्टीको यथार्थता हो आजको मिति, यो आजको यथार्थता हो। म त्यो यहाँनिर राख्न चाहन्छु। त्यस्तै अवस्था संसदभित्र पनि छ। संसदमा न तर्क छ न विवेक छ, जस्तो जे देख्यो त्यस्तै मन लागि छ, मन लागि निर्णय गरिएको छ विवेक गुमाएर, अनि फेरि अप्ठ्यारो परेपछि फेरि सुल्टो बाटो हिँड्ने कोसिस गरिएको छ, बाटो के हो तय छैन। यही खालको अवस्था आज देखा परिरहेको अहिलेको अवस्था हो। मैले सकिगएँ। राजनीति वृत्ति र व्यवसाय जस्तो भएर हिजोको अवस्थामा देखिन्थ्यो, त्यसलाई निस्वार्थ सेवामा रूपान्तरित गर्ने आजको यो पुस्ताको काम हो, यो नेतृत्वको काम हो। यदि यसलाई हामीले व्यवसायको रूपमा हेऱ्यौँ भने यसले घाटा र नाफाको हिसाब गर्दो रहेछ। हिजोको हाम्रो राजनीति व्यवसाय जस्तो थियो, घाटा र नाफाको हिसाब गरिन्थ्यो। इमान्दार कार्यकर्ता कुन कुनामा छ थाहा छैन, म वरिपरि घुम्नेहरूलाई खोजिन्थ्यो, हेरिन्थ्यो। आफ्नो वरिपरिकोलाई खोज्ने प्रवृत्ति त्यो हिजो घाटा र नाफाको हिसाबबाट हेरिएको राजनीति थियो। आजको राजनीति घाटा र नाफाबाट होइन, लगानीकर्ताको प्रतिफलको लेखा र जोखामा होइन। हामीहरूले आजको राजनीतिको यथार्थ धरातल यिनै कार्यकर्ताहरू, यिनै गरिब निमुखा श्रमजीवी किसान मजदुरहरू हुन्, त्यही ठाउँबाट हामीहरूले आजको राजनीतिलाई हेर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसैले यो नवीन अभियानमा विवेक र तर्क हराइराखेको बेलामा त्यही मर्यादालाई, त्यही इमान्दारितालाई, त्यही निष्ठालाई जहाँ तर्क र विवेकहरू भरिपूर्ण होस् त्यसको खोजी गर्नका निम्ति पनि यो नवीन अभियान हो। त्यसको खोजी गर्नका निम्ति पनि म त्यो निवेदन गर्न चाहन्छु। र अन्तमा आज हामीहरू सचिन्छौँ, यो हाम्रो संकल्प हो, यो संकल्प गर्नुपर्छ। यही संकल्पको नाममा नेपाली कंग्रेसले बीपी कोइरालालाई कहिले क्लाइमेक्ससँग दाँजेर हेऱ्यो, ग्रिन रन भएर, कहिले शुक्रबार ग्रिन टेबल भएर, साहित्य बनेर, खेल भएर जताततै कंग्रेसले बीपीलाई जोडेको छ। हिजोको कार्यक्रममा श्रद्धेय पार्टी सभापति जी रोपा सहजीलाई जानकारी गराएरै म चितवन गएको थिएँ। चितवनमा भर्खरै मात्रै सभापतिजी पुगेर आउनुभएको थियो एउटा पार्टीको अधिवेशनमा। उहाँले व्यक्त गरेको विचारबाट जुर्मुराएका त्यहाँका साथीहरूलाई अलिकति भए पनि उत्साहित गराउन सकिन्छ कि, त्यही हुटुटी थियो। गइयो, साथीहरूमा त्यो उत्साह पनि देखियो। फेरि अर्को कुरा, यहीँनिर बस्दाखेरि मलाई राम्ररी के थाहा थियो, भोलि हिजोको दिनमा म यहाँ भएको भए मैले कुद्नु पर्थ्यो, मैले कुदेको भए मेरो जित निश्चित थियो, म निश्चित रूपमा जित्थेँ। तर म मेरो पार्टीलाई यो अप्ठ्यारोको बेला नेतृत्व गरेका नेतृत्वहरू कुनै पनि इभेन्टमा हारोस् म यो चाहन्नथेँ। यो पनि त्यसकारण मेरो कुरा टुङ्ग्याउँदै गर्दाखेरि नेपाली कंग्रेसको नेतृत्वमा मलाई विश्वास छ, नेपाली कंग्रेसको नेतृत्वमा मुलुकले काँचुली फेर्नेछ, मुलुकले काँचुली फेर्नेछ। यो मेरो विश्वास हो, यो मेरो विश्वास हो, यो दृढ निश्चय हो मेरो, यो दृढ निश्चय हो। यो दृढ निश्चयको पछाडि मेरो पार्टीका नेतृत्वहरू, उनीहरूले सानो भए पनि बुद्धिले धेरै ठुलोहरू हुनुहुन्छ, धेरै मुलुकलाई नेतृत्व गर्नुभएको छ। त्यो नेतृत्वहरूको विश्वासको जगमा मैले व्यक्त गरेको मेरो दृढ निश्चय हो। तपाईँहरूले मेरो विश्वास कायम राखिदिनुहोस्, तपाईँहरूको विश्वासलाई जीवन्त राख्ने प्रण म गर्दछु कार्यकर्ताको रूपमा। धन्यवाद। जय नेपाल।